सुझाव, गुनासो, प्रश्न राख्न रहनुहोस् तयार। यो कार्यक्रम बालबालिकासँग मेयर। नमस्कार, बालबालिकासँग मेयर टेलिभिजन कार्यक्रमको यो श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, बहुचर्चित शब्द मेलम्ची, आम उपत्यकावासीको आशाको त्यान्द्रो मेलम्ची, सबैले थाहा पाएको शब्द हो मेलम्ची। आज हामी प्रदेश नम्बर 3 अन्तर्गत सिन्धुपाल्चोक जिल्लामा रहेको मेलम्ची नगरपालिकामै छौँ।
हरेक विद्यालयमा 1 देखि 5 सम्मका भाइबहिनीहरूलाई खाजाको व्यवस्था गरिएको छ भनेर हो, त्यो चाहिँ हाम्रो स्कुलमा पनि छ। तर यस्तो खाजाको व्यवस्था चाहिँ हामीले अहिलेसम्म हरेक विद्यालयमा देखेको पाएको छैन। यो चाहिँ कसरी अब हरेक विद्यालय तपाईँहरूले दिएर स्कुलले नदिएको हो या तपाईँहरूले नदिएको हो, यो चाहिँ तपाईँले हामीलाई प्रष्टसँग बुझाइदिनु पर्यो।
यो निजी स्रोतका स्कुलहरू बाहेक सबै स्कुलहरूमा पैसा गएको छ र अहिले हामीले कार्यालयमा पनि छलफल गरिरहेका छौँ। कतिपय विद्यालयहरूले जुन शीर्षकमा पैसा जान्छ त्यो शीर्षकमा खर्च नगर्ने अनि अन्य ठाउँमा लगेर खर्च गर्ने गरेको पनि पाइएको छ। म यही फोरमबाट सबै सरहरूलाई पनि, सबै हेड सरहरूलाई पनि आग्रह गर्न चाहन्छु कि तपाईँले जुन शीर्षकबाट पैसा लग्नु भएको छ त्यही काम गर्नुपर्छ। तपाईँले त्यही काम गर्नुपर्छ, नभए त्यो चाहिँ बेरुजु हुन्छ।
पैसा चाहिँ दिया छ होइन मेयरज्यू?
खाजाको पैसा गएको छ। कतिपय स्कुलहरूमा चाहिँ छात्रवृत्ति जान्छ अनि छात्रवृत्ति चाहिँ नदिने पनि कतिपय ठाउँमा हिजो भेटियो। त्यस्ताहरूलाई हामीले कारवाहीका प्रोसेसहरू पनि हामीले अगाडि बढाएका छौँ र कम्तीमा पनि स्कुलमा नगरपालिकाबाट कुन कुन शीर्षकमा बजेट आएको छ यो सार्वजनिक गर भनेर हेड सरलाई भन्नु हो भने उहाँहरूले पनि त्यो सार्वजनिक गर्नुपर्छ र यसको निम्ति पनि तपाईँहरूले अलिकति अगाडि बढ्नुपर्छ।
हस्, धन्यवाद मेयरज्यूलाई, धेरै धेरै धन्यवाद।
हाम्रो नगरपालिकाको प्रत्येक प्रत्येक वडाको बजेटहरूमा चाहिँ स्ट्रक्चरको केसमा जस्तै योजनाको केसहरूको बजेट चाहिँ सबलाई खुलासा हुन्छ कि यति बजेट पर्यो, यो स्ट्रक्चर यसरी काम भयो। तर शिक्षा र स्वास्थ्यको बजेट चाहिँ हामीले वडाध्यक्षलाई गएर आफूले पाउने अधिकार सोद्धा पनि उहाँहरूले नभन्न चाहेको र त्यसको कार्यान्वयनको लिस्ट हामी सामु प्रस्तुत नगरेको कारणहरू धेरै छन् र यो किन रह्यो?
मेयरज्यू, यो शिक्षा स्वास्थ्यको बजेट चाहिँ खुलाउन मिल्दैन?
मलाई लाग्छ त्यो खुलाउन नमिल्ने कुनै केही छैन। वडा कार्यालयहरूमा जाने बजेट मात्रै होइन, हाम्रो स्कुलमा जाने बजेट, त्यसपछि स्वास्थ्य चौकीमा जाने बजेट सबै त्यहीँ पनि उहाँहरूले बताउनुपर्छ र वडा कार्यालयमा जाने बजेट पनि उहाँहरूले बताउनुपर्छ। र समग्रमा तपाईँ मेलम्ची नगरपालिकामा आउनु हो भने मेलम्ची नगरपालिकाले पनि बताइदिन्छ र नभए हामीले हाम्रो वेबसाइटमा पनि त्यसलाई सबै राखेकै छौँ।
विधि चाहिँ एउटा वेबसाइट छ होइन, वेबसाइटमा हेर्न सकिन्छ।
वेबसाइट मात्रै होइन, नगरपालिकामा आउनु भने तपाईँ पेपरै पाउनुहुन्छ।
हाम्रो विद्यालयको भवन त राम्रो छ, तर कुनै बेला कारणवश सानो चोटपटक लाग्दा पनि हामी प्राथमिक उपचारको लागि 1-2 घन्टाको बाटो हिँडेर जानुपर्ने अवस्था छ। यसमा हजुरले के गर्न सक्नुहुन्छ?
मेयर साहब, यो कतिपय विद्यालयहरूले नर्स नै राख्न थाल्नु भएको छ होइन विद्यालयमा। तपाईँको विद्यालयमा फर्स्ट एड बक्स चाहिँ पनि छैन भन्ने कुरा आएको छ, त्यो राख्ने प्रयत्न हुन्छ मेयरज्यू?
अब मेलम्ची नगरपालिकामा पहिलोपटक एकजना नर्स हामीले सुरु गरेका छौँ। अब क्रमशः यो माध्यमिक विद्यालयहरूमा क्रमशः सबै विद्यालयमा पुर्याउने त हुँदै हो, त्यो पुग्छ। र जहाँसम्म 12 नम्बर वडाको स्कुलको कुरा बहिनीले गर्नुभयो कि मलाई लाग्छ त्यहाँ त्यस्तो स्थिति छैन। त्यहाँ नजिकै अर्को पुस्तकालयको ठुलो बिल्डिङ बनिरहेको छ र त्यो पुस्तकालयको बिल्डिङबाटै प्राथमिक उपचारको सामग्रीहरू त्यहाँ रहन्छ र त्यहाँबाट पनि त्यो स्कुलको नजिकै छ, त्यहाँबाट पनि हामीले स्वास्थ्य सुविधा पाउन सक्ने अवस्था हुन्छ जस्तो मलाई लाग्छ।
सकेसम्म सबै विद्यालयमा त्यो प्राथमिक उपचारका सामग्रीहरू वितरण गर्न सम्भव हुँदैन मेयरज्यू?
सम्भव हुन सक्छ।
तपाईँ आफै पनि अपाङ्ग हुनुहुन्छ होइन?
हो, म अपाङ्ग छु। कक्षामा बस्दाखेरि हाम्रो बेन्चमा चढ्नको लागि आवश्यक छ। बेन्चको काटेको छैन, बेन्च यस्तो सिधा लाइनमा छ, उक्लिनको लागि बेन्चमा समस्या छ।
धन्यवाद तपाईँलाई प्रश्नका लागि। मेयर साहब, यो हुन त तपाईँसम्म आइपुग्नु पर्ने विषय त यो होइन।
बस्न त अप्ठ्यारो भएको विषय पनि तपाईँसम्म आइपुग्छ, किन? तपाईँको संयन्त्र चुस्त नभएर हो?
सामान्य समस्याहरूलाई, सामान्य कमजोरीहरूलाई महत्त्व नदिँदाखेरि पनि यस खालका समस्या आउने गर्छ जस्तो मलाई लाग्छ। त्यो समस्या त्यहाँको हेड सरसँग छलफल गर्ने हो भने टुङ्गिन्थ्यो होला जस्तो मलाई लाग्छ। म आग्रह गर्न चाहन्छु कि यस खालका समस्याहरू जुन जुन ठाउँबाट हुनुपर्ने हो त्यो त्यो ठाउँबाट समाधानको निम्ति सबैले पहल कदमी गरौँ।
हाम्रो नगर स्तरमा चाहिँ राष्ट्रपति रनिङ सिल्ड भयो। त्यसै साथैमा चाहिँ कतिपय खेलाडीहरूले हारे जिते र मैले पनि जितेँ, त्यहाँ रनिङमा फर्स्ट पनि भएँ। र यस्ताहरूमा चाहिँ हाम्रो जिल्ला स्तर किन भएन, राष्ट्रिय स्तर किन भएन, नगर स्तरमा किन सीमित रह्यो भन्नेको चाहिँ यसको जानकारी दिनको लागि चाहिँ मेयरज्यू समक्ष पेस गर्दछु। धन्यवाद।
यो रनिङमा पनि उहाँ फर्स्ट हुनुभएको रहेछ, उहाँलाई हामी सबैका तर्फबाट बधाई पनि दिन्छौँ। मेयर कप नगरस्तरीय भयो, किन हामी जिल्ला अथवा प्रदेश हुँदै हामी सङ्घीय तहसम्म हामी खेल्ने अवसर किन पाएनौँ भनेर सोध्नु भएको छ।
यो मेयर कपको कुरा होइन होला। मेयर कप यो नगरपालिकामा सीमित हुन्छ, यो राष्ट्रपति कप माथिसम्म जान्छ। मेयर भनेको मेलम्ची हो, मेलम्चीबाट यो माथि यो जाँदैन, यो हाम्रोमै सीमित हुन्छ। जहाँसम्म राष्ट्रपति रनिङ सिल्डको कुरा छ, राष्ट्रपति रनिङ सिल्ड यो नगरपालिकामा पनि भयो, जिल्ला स्तरमा पनि भयो र प्रदेशमा पनि भएको छ र राष्ट्रिय स्तरमा पनि भएको छ। अब त्यसैले यो बहिनीले कहाँबाट यो कुरा बुझ्नुभयो, उहाँ किन उहाँ सहभागी हुन पाउनु भएन, यो सबै कुरा त मलाई थाहा भएन। तर यो चाहिँ जिल्ला स्तरमा पनि भएर, प्रदेशमा पनि भएर, राष्ट्रिय स्तरमा पनि यो कप सम्पन्न भइसकेको छ।
सम्पूर्ण विद्यालयहरूमा अध्ययनरत गरिबी तथा जेहेन्दर विद्यार्थीहरूले छात्रवृत्ति पाउनुपर्छ र छात्रवृत्तिका लागि छुट्टै बजेटको विनियोजन हुनुपर्छ र यसका लागि तपाईँ नगर प्रमुख भएको हैसियतले के गर्न सक्नुहुन्छ?
त खास गरी मेलम्ची नगरपालिकामा बाट सी परीक्षा पास गरेपछि पढ्न सक्दैनन्, विशेष क्षमताको छ भनेदेखि उसको रुचि अनुसार हामीले विभिन्न ठाउँहरूमा पढाइदिनको निम्ति छात्रवृत्ति पनि दिने गरेका छौँ। हामी त्यो कुरा गर्छौँ, तर सबैलाई त हामीले सक्दैनौँ, किनभने हाम्रो क्षमता त्यो तहमा छैन।
यही नगरपालिकाभरि बेचबिखन भएका बालबालिका, के अरे बाबुआमाको बालबालिका वा बाबुआमाले छोडिदिएर भएको बच्चालाई चाहिँ त्यसको लागि चाहिँ कस्तो व्यवस्था गरिरहेको छ र कस्तो योजना राखेको छ? अनि हाम्रो बोर्डिङहरूमा त यस्तो समस्या देखेको छैन, जस्तै स्कुलहरूमा चाहिँ 10 कक्षा 9 कक्षामै विद्यार्थीहरू चाहिँ विवाह कुनै केटासँग फसेर वा गरेर चाहिँ विवाह गरेर जस्तो गर्ने, तर त्यसलाई त बालविवाह भन्छन्। तर बालविवाह 18 वर्षभन्दा मुनिको बच्चालाई बिहे गर्दाखेरि चाहिँ रोकेको छ, तर त्यस्तोलाई चाहिँ के गरेको छ? अब त्यसलाई रोक्नलाई चाहिँ नगरपालिकाले के कस्तो?
अहिले 20 वर्षसम्म पाइँदैन है, तपाईँलाई सच्याइहालौँ।
हजुर। हजुर। अनि त्योभन्दा मुनिको लागि जस्तै बिहे गरेर त गयो, ऊ गएपछि अब त्यो श्रीमानले कुनै त्यो केटाले 1-2 वर्षपछि छोडिदिन्छ, अनि उसले त कसैलाई केही भन्न सक्दैन। अनि त्यस्तोलाई चाहिँ के व्यवस्था गरेको छ र त्यसलाई रोक्नलाई चाहिँ के के गरेको छ भन्ने जान्न चाहन्छु।
यस्तो अवस्थामा के गर्नुहुन्छ?
अब हामीले जसले 20 वर्ष नपुगी बिहा गर्छ उहाँहरूलाई हाम्रो आग्रह छ नगर्नुहोस्। हामीले सचेत गर्नको निम्ति कार्यक्रम पनि चलाइरहेका छौँ। म तपाईँहरूलाई पनि आग्रह गर्न चाहन्छु, यहाँ तपाईँ युवा हुँदै गर्नुभएका भाइहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ कि सबभन्दा पहिले तपाईँहरूमा त्यो खालको सचेतनाको निम्ति म आग्रह गर्न चाहन्छु। र त्यसपछि हाम्रो छरछिमेक, हाम्रा दाजुभाइ सबैमा हामी सबैले आग्रह गरौँ कि 20 वर्ष नपुगी केटा होस् या केटी कसैले पनि बिहा गर्न पाइँदैन, त्यो कानुनले क्षम्य ठान्दैन। त्यसैले यस खालको कुरा हामीले सचेत गर्नुपर्छ। तर अहिलेसम्म हामीले यस खालको विवाह भयो भन्ने कुराका निम्ति एउटा सचेतनाका कार्यक्रम हामीले अगाडि बढाएका छौँ। तर कसलाई के गर्ने वा गरिहाल्यो भने के गर्ने त्यस्तो चाहिँ हामीसँग अहिलेसम्म कार्यक्रम छैन र त्यसैले अहिलेसम्म त्यो ढङ्गले आएको पनि छैन। अब समस्या के छ भन्दा केटाकेटीको मात्रै पनि कुरा होइन कि हाम्रा अभिभावकहरू पनि सचेत 20 वर्ष नपुगी बिहा गर्नुहुन्न भन्ने त्यो ठाउँमा त्यस ढङ्गले सचेत नभएको पाइन्छ। अनि त्यसपछि हामीले हाम्रो छोराछोरीको बिहा गर्न पनि सरकारले रोक्ने भन्ने तहका हाम्रो अभिभावकहरू पाउने गर्छ। अब त्यसैले पनि यो अब क्रमशः सचेत गर्दै जाने कुरा हो। त हिजोभन्दा आज हाम्रो जनसमुदाय सचेत हुँदै गएको छ।
यो बेचबिखनमा परेका अथवा त्यस्ता बेसहारा बालबालिकाहरू जो हुनुहुन्छ, जसका अभिभावकहरू हुनुहुन्न, उहाँहरूका लागि चाहिँ नगरपालिकाले के गर्छ?
अब बेचबिखनमा परेका जो चाहिँ उहाँहरूको कोही हुनुहुन्न, त उहाँहरूको निम्ति हामी एउटा रोजगारीको अवसर सृजना गर्छौँ। त उहाँहरू आउनु पर्यो, उहाँहरू भन्न पर्यो। अब यहाँ त समस्या कस्तो हुने गर्छ भन्दा एकचोटि बेचिएपछि कतिपय मान्छे, सबैलाई त नभनौँ, कतिपय चाहिँ फेरि पनि उतै जानको निम्ति कोसिस गरिरहने त्यस खालका प्रवृत्तिहरू पनि हाम्रोमा छ।
नबुझेर पनि हुनसक्छ नि मेयरज्यू, होइन?
नबुझेरै हो, त्यो सचेतनाको अभावकै कारणले पनि त्यस्तो हुने गरेको छ। बालबालिकाहरू जो चाहिँ नि अप्ठ्यारोमा पर्छन्, चाहे त्यो बेचेर होस्। अब हाम्रोमा त कस्तो समस्या आउँदो रहेछ भन्दाखेरि एक वर्ष जति पहिले काठमाडौँमा दुईवटा बालबालिका फेला पर्यो, अनि पुलिसले लिएर आयो, मेलम्चीसम्म लिएर आयो। त्यसपछि पुलिसलाई सम्बन्धी घरमा पठाएको, झन्डै पुलिसलाई नै घरवाले किन ल्याइदिस् भनेर बाबुआमाले झन्डै कुटेन। अब हामी त्यो तहमा छौँ। त्यसैले अब हामी सचेतनाको स्तर नाप्ने हो भने धेरै तल छौँ जस्तो मलाई लाग्छ। अब त्यसैले यो धेरै कठिनाइहरू छन्, तर पनि हामी चाहिँ नि त्यस खालका समस्या आयो भने त्यो समाधानको निम्ति हामी प्रयत्न गर्छौँ।
हस्, धन्यवाद। त्यस्ता कुराहरू सूचना दिनु पर्यो नगरपालिकामा भन्ने मेयरज्यूको कुरा आयो। प्रशासनको महत्त्वपूर्ण जिम्मेवारी सम्हालिरहनु भएको छ सर। यहाँले आज उठेका जति पनि सवालहरू छन् ती सवालहरूलाई कार्यान्वयन तहमा लैजानका लागि तपाईँको प्रतिबद्धता के हुन्छ?
आज विद्यार्थी भाइ बहिनीहरूले चाहिँ यहाँ धेरै सवालहरू उठाउनु भयो। हाम्रो संविधानले व्यवस्था गरेको धारा 39 मा रहेको मौलिक हकमा बालबालिका सम्बन्धी हक छ, जसमा 9वटा अधिकारलाई चाहिँ मुख्य रूपमा हेरेको छ। लगभग सबै अधिकारबाट क्रस कटिङको रूपमा सबै विषयलाई थोर बहुतहरू उठाउनु भयो। अझ शिक्षाको विषय बढी आयो। नगरपालिकाले चाहिँ अहिले बालबालिका विषयमा स्पेसिफिक रूपमा विषयगत भएर 15 लाख रुपियाँ बजेट पनि छुट्याएको छ। बाँकी बजेटहरू चाहिँ क्रस कटिङको रूपमा विविध शीर्षकहरूमा जस्तो शिक्षामा खटायो बालबालिकामै जान्छ। अनि यहाँ समक्ष हजुरहरूले उठाएको क्वेसनमा चाहिँ हाम्रो नगर प्रमुखले आज प्रतिबद्धता पनि गर्नुभएको छ। कोही हाम्रो पोलिसीमा आइसकेका छन् भने कोही पोलिसीमा आउने क्रममा छन्, कोही भावी पोलिसीमा आउँदै छन्, लङ टर्म पोलिसीमा आउँछन्। त्यो भएर उहाँहरूले बनाएको, हाम्रो कार्यपालिकाको बनाएको पोलिसी, गाउँसभाले बनाएको पोलिसी, विधान समितिहरूले बनाएको पोलिसी, वडाबाट भएको पोलिसी कार्यान्वयन गर्न चाहिँ हाम्रो प्रशासन एकदम इमान्दारिता भएर पूर्ण प्रतिबद्ध भएर चुस्त दुरुस्त भएर हामी सहयोग सधैँ एकदम तत्पर रहिरहनेछौँ। यसको लागि अब हामीलाई बालबालिका भाइ बहिनीहरूको सबैको समन्वय सहयोग सधैँभरि आवश्यकता रहनेछ। त्यस्तै गरी अर्को महत्त्वपूर्ण कुरो हाम्रो नगरपालिकाले चाहिँ नगर स्तरीय बाल सञ्जाल गठन गरी मापदण्ड अहिले चाहिँ भर्खर अस्ति कार्यपालिकाले बनाएर पारित गरेको छ। यसमा चाहिँ सञ्जालले चाहिँ 12वटा अधिकार प्रयोग गर्न पाउँछ। उहाँहरूको काम कर्तव्य अधिकार 12वटा छ। त्यसमा उहाँहरूले गर्ने अधिकार भनेको चाहिँ जस्तो वडा स्तरमा योजनाहरू छनौट होला, बालबालिका सम्बन्धी नगरपालिका त्यस्ता कुरा होला, एनजिओ आइएनजिओहरूसँग समन्वय गर्ने कुरा होला, बेचबिखान बालविवाहमा परेका महिलाहरू बालबालिकाहरूलाई उद्धार गर्ने कुरा होला, बाल श्रम शोषणको कुरा होला। हो त्यस्तो सबै विषयमाहरूमा चाहिँ हजुरहरूले सक्रिय सहभागिता भएर आफ्नो राय राख्ने, सक्रिय उपस्थिति जनाउने, समस्या परे नगरपालिकामा चाहिँ प्रब्लम राख्ने, गुनासो गर्ने, केही समस्या परे नगरपालिकाले तुरन्तै एक्सन गरिहाल्छ। हामी काम गर्ने एकदम तत्पर छौँ र हाम्रो प्रशासन पूर्ण प्रतिबद्ध छ।
हस्, धन्यवाद।
धन्यवाद।
धन्यवाद, तपाईँलाई धेरै धेरै धन्यवाद। धेरै साथीहरूले प्रश्न गर्नुभयो आज मेयरज्यूमाथि, होइन? यदि तपाईँ मेयर भएको भए मेलम्ची नगरलाई कस्तो बनाउनुहुन्थ्यो?
म मेयर भएको भए सबैभन्दा पहिला शिक्षालाई बलियो पार्छु। शिक्षा भनेको एउटा देशको सबैभन्दा प्रमुख आधार हो। यदि शिक्षा राम्रो छैन भने केही सम्भव छैन। मानौ म अब इन्जिनियर पढिरहेको छु, मैले शिक्षा मसँग राम्रो ऊ छैन, मान्यौ मैले चिट चोरेर पास गरेँ होइन, मैले बनाएको घरमा बस्ने हो भने अब भूकम्प आयो होइन, यदि म भूकम्प आएको बेला इन्जिनियर थिएँ भने अहिले बनेको भूकम्प प्रतिरोधी घर भनेर हामी चिन्छौँ नि, त्यो पुरै ढल्ने थियो, 100% ग्यारेन्टीका साथ भन्छु। म अहिले पनि इन्जिनियरिङ पढ्दैछु, त्यही भएर म भन्छु आफूबाट सुरुवात गरौँ, अरूलाई दोष नदिउँ। सबैभन्दा पहिला म भन्छु यहाँ आउने प्रश्नहरू तपाईँले अघि नै भन्नुभयो 80% जति स्कुलमै हल हुने थियो। स्कुलको व्यवस्थापन समितिले हल गर्न सक्ने थियो। यहाँ किन आयो? किनकि स्टुडेन्टहरू सरसँग भन्न सक्दैनन् त कहाँबाट हुन्छ? अहिले सबैजना मिलेपछि एउटा एकता भयो, मतलब एउटा ग्रुप बनेन, त्यसपछि हिम्मत जुट्यो। त्यही भएर म भन्छु, म मेयर भएको भए पहिला स्टुडेन्ट र टिचर दुईजनाको बिच इन्टरेक्सन हुन्छ नि, त्योलाई मजबुत पार्न कोसिस गर्थेँ होइन। त्यसपछि शिक्षालाई बलियो पार्थेँ र आर्थिक पूर्वाधारहरूलाई मजबुत बनाउँथेँ। भन्नुभयो नि एक वडा एक विद्यालय, त्यो मलाई लाग्छ धेरै कठिन छ यो बनाउन। अब बसमा चढेर जाने भन्नुहुन्छ होइन, त्यो बसमा चढ्नलाई मेरो आर्थिक अवस्था त बलियो हुनु पर्यो नि। बसमा चढ्नलाई बसको भाडा कसले तिर्छ? निःशुल्क बनाउन सक्नुहुन्छ? सक्नुहुन्न। मैले भन्छु नि, प्राइभेट स्कुल र सरकारी स्कुलमा हेर्नु न धेरै फरक छ। प्राइभेट स्कुलले इङ्ग्लिस पढाउँछ, के सरकारीले सक्दैन? मजाले सक्छ। सरकारी स्कुलमा डिग्री पास गरेको टिचरलाई राखिन्छ होइन। बोर्डिङ स्कुलमा के हुन्छ, 12 पास गरेकोलाई इङ्ग्लिस पढाउन राख्छ। के यो ठिक हो? म त भन्छु प्राइभेट स्कुलभन्दा सरकारी स्कुल एकदम धेरै राम्रो छ।
शिक्षामा फोकस गर्नु त अरू के के गर्नुहुन्थ्यो तपाईँ मेयर भएको भए?
अनि रोड विकास गर्थेँ फर्स्टमा, किनकि रोडको पहुँच भएन भने हामीले केही पनि विकासका काम पनि गर्न सक्।
यो सानो मेयरको कुरा सुनिरहँदा कस्तो लाग्यो मेयरज्यू यहाँलाई?
खुसी लाग्यो कि सबै भाइ बहिनीहरू त्यत्तिकै सक्षम हुनको निम्ति कोसिस गर्नुहोस् कि म चाहन्छु कि मेलम्ची नगरपालिकालाई समृद्ध नगरपालिकाको रूपमा विकास गर्ने हो भने बहिनीले जसरी आफ्नो प्रतिबद्धता व्यक्त गर्नुभएको छ, हामी सबैको प्रतिबद्धताको आवश्यकता छ। मलाई लाग्छ मेरो मात्रैले पुग्दैन कि हामीले जति मेलम्ची नगरपालिकाले जति कार्यक्रम अगाडि सारेको छ, हाम्रा दाहिने हात वा देब्रे हात यी सबैहरू चलेनन् भने ती हाम्रा अगाडि सारेका कार्यक्रमहरू सम्पन्न हुन सक्दैनन्। त्यसपछि हाम्रा भविष्यका कर्णधार जो भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूसम्म पुग्नै सक्दैन। त त्यसैको निम्ति पनि सबैको सद्भाव, सबैको सहयोग, त्यो पनि सक्रिय सहयोगको आवश्यकता पर्छ। त्यसो भयो भने मात्रै हामी साँचो अर्थमा।
हस् हस्, धन्यवाद मेयरज्यूलाई। म भाइ बहिनीहरूमध्ये यहाँलाई मेयरज्यूले पनि उठाउनु भयो यो विषय होइन, तपाईँहरू मेयरज्यूलाई कसरी सहयोग गर्न सक्नुहुन्छ? एकजनाले बोलिदिनुहोस् त।
हामी आफै आफैमा प्रतिबद्धता भएर ज्ञान सिप हामी आफूमा भएका कलाहरू सबै देखाएर उहाँलाई सहयोग गर्न सक्छौँ, अनेक थोक गर्न सक्छौँ। सानै सानो कुराबाट नै ठुलो प्रविधिको विकास हुन्छ।
तपाईँहरूले के गर्नुभयो भने मेयरज्यूलाई सहयोग हुन्छ?
आफ्नो बुवा आमालाई यसपालि त उहाँले मेयरको उसमा उठ्नुभयो, तर अर्कोचोटिमा प्रदेश नम्बरमा उठ्न सक्नुहुन्छ। त्यसको लागि हामीले सचेतना गराउनु पर्ने पर्छ।
हस्, धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद।
धन्यवाद।
विद्यालयमा भवन पनि पर्याप्त मात्रामा भएन। जम्मा 250 जना विद्यार्थीलाई जम्मा कक्षा 10 सम्म मात्र भनेर भवनको अभाव भयो र त्यस कारणले चाहिँ अहिले हाम्रो विद्यालयमा चाहिँ साइन्स ल्याब र अनि कम्प्युटर साइन्स ल्याब त त्यो त छँदै छैन। कम्प्युटरको लागि हामीले वर्षमा 200-200 उठाउने गरेका छौँ, तर पनि हामीले कम्प्युटर चाहिँ सिक्न पाइरहेका छैनौँ। अहिलेको 21औँ शताब्दीमा आएर पनि पुस्तकालयको व्यवस्था छैन, त्यसको लागि पनि व्यवस्था गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु।
हस्, मेयरज्यूको जवाफ।
मेलम्ची नगरपालिकाले मलाई लाग्छ भर्खरै साइन्स ल्याबको निम्ति सूचना आह्वान गरेको छ। जरुरी पर्छ भने त्यो निवेदन हाल्न पर्यो, त्यसका पूर्व शर्तहरू पुरा गर्नु पर्यो। मलाई लाग्छ बिल्डिङको अहिले भर्खरै कोठाको समस्या भयो होला भन्ने मलाई लाग्दैन कि निर्माणकै क्रममा छ। मलाई लाग्छ कोठा पुग्ने गरी नै बिल्डिङ बनिरहेको छ र यदि कोठा पुग्दैन भने हामी अर्को साल त्यहाँ कोठा बनाइदिन्छौँ।
हस्, धन्यवाद मेयरज्यूलाई, धेरै धेरै धन्यवाद। मेयरज्यू तपाईँलाई कस्तो लाग्यो?
मलाई त्यति ठिक चाहिँ लागेन।
किन ठिक लागेन भन्नुहोस् त?
काम चाहिँ राम्रोसँग गरेको छैन जस्तो लाग्छ मलाई। सबको गुनासो छ, त्यो गुनासो सबै पुरा गर्न सक्नुभयो तपाईँले?
यो आज उठेको विषय त आजै समाधान हुँदैन नि त, यो त बिस्तारै समाधान हुन्छ होइन?
हो, तर।
तर मेरो मनमा लागेको चाहिँ उहाँ ठिक हुनुहुन्छ। उहाँले अहिलेसम्म यहाँ 150 भन्दा बढी साथीहरू उपस्थित हुनुभएका छन्। उहाँहरूले गर्नुभएको गुनासो सबै पुरा गर्छु भनेर भन्नुभएको छ। हामीले भन्ने साथ त सबै कुरा गर्न सक्दैनौँ। अहिले कोही मानिसले अहिले आँप फल्ने सिजन होइन, गएर आँप टिपेर लिएर आइज भन्ने बित्तिकै कसैले ल्याउन त सक्दैन नि। उहाँले त्यसैले नि अब हामीले अहिले हामीलाई यो सामान चाहियो, हामीलाई यो हामीलाई जुटाउनु पर्यो भनेर भन्ने बित्तिकै उहाँले जुटाउन सक्नुहुन्न। त्यो त त्यो कसैले पनि गर्न सक्दैन। मेरो सोचमा चाहिँ उहाँ एकदम ठिक हुनुहुन्छ, अरूको सोचमा मलाई थाहा भएन।
मेयर साहबको विश्वास लाग्छ?
हजुर।
तपाईँ।
तपाईँहरू सबैसँग कमिटमेन्ट गर्नुभएको छ नि मेयरज्यूले, त्यो पुरा गर्नु भएन भने चाहिँ के गर्नुहुन्छ?
हजुर, उहाँको हातमा छ त्यो त, तर मलाई पुरा विश्वास छ उहाँले भनेको काम उहाँले पुरा गर्नुहुन्छ भनेर।
मेयरज्यूको मूल्याङ्कन गर्दाखेरि तपाईँ 0 देखि 100 को बिचमा कति दिनुहुन्छ?
हजुर, 15 दिन्छु,
किन 50 मात्र दिनुभयो? धेरै कन्जुस्याइ गर्नुभयो।
किनकि उहाँले आधी देखाइसक्नु भयो र आधी बाँकी नै छ।
आधा कार्यकालमा हुनुहुन्छ होइन?
हजुर
पुरै गर्नुभयो भने 100 दिनुहुन्छ।
हजुर,
हस्, धन्यवाद तपाईँहरूलाई, धेरै धेरै धन्यवाद।
thank you.
समग्रमा आज मेयरज्यूको प्रस्तुति र मेयरज्यूले बोलेका कुराहरू चाहिँ कस्तो लाग्यो? मेयरज्यू आफैमा कस्तो लाग्यो तपाईँलाई भनेको मैले?
मेयरज्यूले भनेको आधी आधी ठिक लाग्छ, आधी ठिक लागेन। कस्तो भने उहाँले प्रत्येक विद्यालयमा निरीक्षण गर्ने गरेको छु, गर्छु र पछि पनि गरिदिन्छु भन्नुभएको छ, तर मैले खासै उहाँले निरीक्षण गरेको पाएको छैन। मेरै विद्यालयमा पनि मैले उहाँलाई त्यति आइरहेको निरीक्षण गरेको देखेको छैन।
त्यो भएर तपाईँलाई मेयरज्यू मन परेन?
होइन, उहाँले अझै कार्यकाल उहाँको बाँकी छ, उहाँले गर्नुहोला, पछि गएर मन पर्ला, तर अहिले ठिक लागेन। उहाँले गर्नुहुन्छ भन्ने आशा छ मलाई, अझै पनि छ।
आशा छ। तपाईँ चाहिँ मेयरज्यूको समग्र प्रस्तुतिलाई कति प्रतिशत दिनुहुन्छ?
25%। होइन, राम्रो गर्नुभयो भने 75 फेरि एकैचोटि थपिदिउँला म।
हस्, धेरै धेरै धन्यवाद तपाईँहरू सबै भाइ बहिनीहरूलाई। मेयर साहबलाई जुन खालको समीक्षा गर्नुभयो भाइ बहिनीहरूले, सम्भवतः आधी कार्यकालमा आइपुगेर पनि 50% सम्म दिनुभएको छ होला होइन? आधा मात्र सन्तुष्टि हुनुहुन्छ। मेयरज्यूमा अब झन् दायित्वबोध बढेको हो यो भाइ बहिनीहरूको यो मूल्याङ्कनले? गम्भीर हुनुभयो नि मेयरज्यू।
मलाई के लाग्छ भन्दा एउटा प्रोग्राममा भाइ बहिनीहरूले जे कुरा भन्नुभएको छ त्यसैबाट फर्लक्क अर्कोतिर फर्किने, अर्को प्रोग्राममा गएपछि फेरि अर्कोतिर फर्किने स्थितिमा म पुग्छु जस्तो मलाई लाग्दैन। मेलम्ची नगरपालिकाले आफूलाई अगाडि बढाउनको निम्ति उसले दीर्घकालीन योजना पनि बनाएको छ अनि वार्षिक योजना पनि बनाएको छ। हामी त्यो बाटोलाई निरन्तर पहिल्याउँछौँ, त्यो बाटो पछ्याउँछौँ र त्यसैमा हामी अगाडि बढ्छौँ र त्यही बाटोबाट भाइ बहिनीहरूले जुन अपेक्षा गर्नुभएको छ त्यो पुरा हुन्छ। त्यसो भएको हुनाले कुनै पनि मानिसले कसैको मूल्याङ्कन गर्दाखेरि अब यहाँ 1 घन्टा उभिएर वा 2 घन्टा उभिने बित्तिकै त्यो ठिक वा बेठिक मलाई त्यस्तो लाग्दैन। मलाई के लाग्छ भन्दाखेरि समग्र मेलम्ची नगरपालिकालाई चिन्नु पर्यो, निर्वाचनपछि भएका कामहरूलाई देख्नु पर्यो र त्यसको आधारमा मूल्याङ्कन गर्ने हो भने मलाई लाग्छ हामीले अहिलेसम्मको कामको आधारमा 100 नम्बर हाल्ने हो भने त्यो राम्रै नम्बर आउँछ होला भन्ने मैले ठान्छु।
हस्, धन्यवाद मेयरज्यू। मेयरज्यूलाई यो कार्यक्रममा सहभागिताको लागि र यो बालबालिकाका आवाजहरू सुनेर प्रतिबद्धता व्यक्त गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद मेयरज्यू।
म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो कार्यक्रममा उपस्थित भविष्यका कर्णधार हाम्रा भाइ बहिनीहरू, म सबैलाई धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैलाई म मेलम्ची नगरपालिका र आफ्नो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद मेयरज्यूलाई पनि र विशेष धन्यवाद तपाईँ सम्पूर्ण भाइ बहिनीहरूलाई। दर्शकवृन्द, आज हामीले बालबालिकासँग मेयरको 125औँ श्रृङ्खला प्रदेश नम्बर 3 को सिन्धुपाल्चोक जिल्लाको मेलम्ची नगरपालिकामा छायाङ्कन गरिएको कार्यक्रम यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। कार्यक्रममा बालबालिकाहरूले निकै महत्त्वपूर्ण प्रश्नहरू उठाउनुभयो। ती प्रश्नहरूको जवाफ सँगसँगै प्रत्येक प्रश्नमाथि प्रतिबद्धता व्यक्त गर्नुभयो मेयर डम्बर बहादुर अर्यालज्यूले। म काम गरेर देखाउँछु भन्ने प्रतिबद्धता मेयरज्यूको छ। हामी पनि त्यही चाहन्छौँ। आजको कार्यक्रम यति नै। हामी अर्को अङ्क नयाँ नगरपालिका, नयाँ मेयर, नयाँ बालबालिकासँग यसै गरी नयाँ विषयमा छलफल गर्नेछौँ। तबसम्मका लागि मेलम्ची नगरपालिकाका मेयर आजका हाम्रा अतिथि डम्बर बहादुर अर्याल, म सञ्चालक शिव अधिकारीसँगै सम्पूर्ण टिम आज्ञा माग्छौँ। नमस्ते।